म अहिले आइसकेको छु गढी। हेरौँ हाम्रो निरज दाईलाई खोजिरहेको, निरज दाई पनि कहाँ बाहिर जानुभयो, अहिले क्वार्टरमै हुनुहुन्थ्यो। यहाँ कोही छैन यार क्वार्टरमा। गढीको मौसम चाहिँ अहिले आज चाहिँ एकदम रमाइलो छ। एकछिनमै हुसु लाग्ने, एकछिनमै घाम, एकछिनमै पानी, रमाइलो छ आज। ए हाम्रो निरज दाई यही ब्याङ्ककै अगाडि हुनुहुन्छ, म त कहाँ हुनुहुन्छ भनेर खोजिरहेको थिएँ। बिचरा यो ब्याङ्क पनि हाम्रो पालिकामा भर्खर स्थापित भएको हो। अब यता 4 नम्बरतिर, 5 नम्बरतिर, अनि यो यहाँको मान्छेहरूलाई सुविधा होस् भनेर यो पालिकाबाट नै भनौँ अलि स्थापित भएको हो हाम्रो यो सानिमा ब्याङ्क लिमिटेड। ओ निरज दाई यता हो, यता यता भिडियो भइरहेछ, आउनु न। ल ल छिटो आउनु। निरज दाई पनि आउँदै हुनुहुन्छ। हेरौँ अब निरज दाईसँग यसो एकछिन रमाइलो गर्नुपर्छ। एकजनाको लागि पर्ख्यो हो क्या, 4 नम्बरतिर जानुपर्ने छ। अब कतिखेर आउनुहुन्छ होइन उहाँ, अनि त्यसपछि आएर सँगै जाउँला भनेर। अब एकछिनमै यहाँको मौसम अहिले एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने। हेरौँ। ओहो के छ निरज दाई?
ओ ठिक छ हजुर,
ओहो के छ के छ? म तपाईँलाई नि खोजिरहेको छु नि, तपाईँ कहाँ ब्याङ्क के हो पैसा निकाल्ने उसमा हो कि क्या हो?
सहयोग गर्नु पऱ्यो नि सबैलाई हो।
ओ
बुढाबुढी मान्छेलाई बिचरा कति दुःख पाएको छ होइन। हामी चाहिँ ठ्याक्कै गढी, उदयपुर गढीको लगभग हामी कुन ठाउँमा यहाँ सानिमा ब्याङ्क अगाडि नजिकै हाम्रो क्वार्टरमा छौँ।
गढी नै हो। म तपाईँलाई क्वार्टरमा खोजिन आएको यहाँ तालचा फेरि कहाँ हो हाम्रो निरज दाई?
तालचा त्यही माथि थियो नि
होइन चाबी त मैले देखेँ भने अब उता कोही हुनुहुन्न भनेर। अनि त्यसपछि आज त दाइमा कसम मौसम हेर्नु न हो, माथितिर जानु पऱ्यो क्या।
होइन। आहा, यता हेरौँ, यता
यी
यी यस्तो छ हाम्रो मौसम हेर्नुहोस्। उदयपुर गढीबाट देखिने यो के भन्छ यसलाई पारी आफ्नो यता चुरुम्फा डाँडा, यता के अरे यो खोल्मे, खोल्मे नजिकै यी यसलाई कुन डाँडा भन्छ यो?
8 नम्बर खोलमे खोलमे यो चुला ढुङ्गा, यो चुला ढुङ्गा यता।
होइन, यो सिमेन्ट फ्याक्ट्री छ त्यहाँ, जो फ्याक्ट्री भन्दा नि खानी छ।
ए त्यो सिमेन्ट फ्याक्ट्री होइन दाइ, त्यो खानी खानी खानी
यहाँ चाहिँ हाम्रो यो क्वार्टर, यो पछाडिको हामी बस्ने क्वार्टर।
क्वार्टर हाम्रो।
यहाँ मकै बारी छ हेर्नुहोस्, यता मकै बारी।
हेर्नु क्लियर भ्यू
यहाँ नेबुवा फलिरहेको छ, नेबुवा एकदमै अमिलो अमिलो नेबुवा छ यसमा।
नि, अमिलो।
पछाडि हाम्रो सुन्तला पनि छ फलेको,
अहिले चाहिँ अलि त्यति खासै भएको छैन होला है दाइ, सानसानै होला।
अलिक सानसानो छ।
उसको फोन आयो फेरि।
यी सुन्तला ल हेर्नुहोस्, सुन्तला पनि छ हाम्रोमा, आँप पनि छ
सुन्तला यी अहिले धेरै भएको छैन, अलि सानसानै छ। अब आँप त यहाँ हुने कुरा छैन होला चिसो मौसममा यहाँ।
नि, आँप पनि छ त्यहाँ फलेको छ। तर जे होस् पाक्नलाई चाहिँ लगभग असोजै लाग्ने रहेछ। ल सम्पूर्णमा नमस्ते। हाम्रो यो पारी देख्नु भएको छ, हाम्रो खोल्मे डाँडा भन्छ यो, उदयपुर गढी गाउँपालिका पर्छ। कति नम्बर हाम्रो यो?
खोल्मे 8 नम्बर
8 नम्बर। अनि यता यो डुम्रे साइड पर्छ, यो 4 नम्बर। त्यो पारीको कुन गाउँ भन्छ त्यसलाई?
चुलाढुङ्गा,
चुलढुङ्गा के जल्केनी पनि भन्छ क्यारे यता।
जल्किनी यता, जल्किनी यता पऱ्यो, जल्किनी यो डाँडा।
अनि यता परको डाँडालाई चाहिँ यता चुलाढुङ्गा भन्छ क्यारे, त्यहाँदेखि उता डुम्रे होइन, 4 नम्बर वडा कार्यालय। त्योभन्दा उता ताप्ली, साथै 3 नम्बर हाम्रो उदयपुर गढी गाउँपालिका 3, बादल लागेको 3 नम्बर वडा कार्यालय, लामादी पनि भन्छ।
त्यो ऊ बादल लागेको, त्यो बादल लागेको डाँडा, त्यो कति 3 नम्बरको राते माटो। अब कुनै केही छैन निरज दाई, केही छैन। त्यो ठाउँमा पनि कुनै दिन पुगौँला, योभन्दा नि राम्रो भ्यू मजा।
हो, कुनै दिन होइन, भोलि लगभग गइन्छ होला।
भोलि
यो मकैबारी उदयपुर गढी 5 को मकै खासै यहाँ फर्स्ट आउँदैन, खिरखिरे मात्रै कराइरहेको छ।
5को किरकिरे तल ऊ टक 3 पाने रक्सी रेडी भइरहेछ नि एकदम।
तल तल उहाँ 3 पाने एकदम बनिरहेको छ। उहाँ हाम्रो दिदीले बनाउनु भएको छ, हामी पनि चाख्न जाउँ कि।
अब तपाईँहरूलाई हेलो दिदी के छ, ठिक छ? अनि कति टाइम लाग्छ त बन्न त? अनि एकछिनमा आउँदा हुन्छ एकछिनमा? ए ल ल ल आइहाल्छौँ हामी। ल अब साथीहरू, अब
यो हाम्रो एनटिसी टावर,
ए एनटिसी टावर, ओहो खै अहिले त एनटिसीको टावर एकदम।
यहाँ हाम्रो एनटिसी टावर। अस्ति ठ्याक्कै यही मुनि सुतेको हामी, बाफ्रे बाप चट्याङ हाल्छ भनेर डर लागेर।
किन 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 सुत्नुको कारण के हो त्यहाँ भन्नु त?
उहाँ होटलमा प्याक थियो कि होइन, अनि हामी एकदम यो के भन्छ अव्यवस्थित तरिकाले हाम्रो के भन्छ असुरक्षित सुताइ भयो होइन, डर लागेर। हाम्रो फेरि भान्जो हुनुहुन्थ्यो क्या, र भान्जो चाहिँ एकदम डरपोक क्या, चट्याङ हान्ने हो कि चट्याङ हान्ने हो कि भन्दै डराउनु।
ल साथीहरू, यहाँ हाम्रो क्वार्टरमा सुन्तला, निमुवा, केरा, अमला हरेक थोक पाइन्छ यहाँ।
हामी यहाँ घाँटी घाँटी हिँडेको अमला अमला
हेर्नु, म भोक लाग्यो मकै पोलेर खाँदा हुन्छ।
मकै त बोट है। हाम्रो यहाँ जङ्गे छ, जङ्गे कान्छी, ए कान्छी
ए हाम्रो ओहो आऊ आऊ
उता हेर उता हो,
ओ लु सलाम गर।
बिस्कुट खाने होइन,
के बिस्कुट खान्छ? साथीहरू अहिले भिडियो गढीको भ्यू एकदम क्लियर छ, यी हेर्नु टावर पनि।
यति होचो छ टावर पनि,
कति हो अरे देखाउनु त।
यति होचो छ, यहाँ तल एक बिता पनि छैन, यति छ पोल, यति भुइँमा यति सानो सानो पोल रहेछ।
भ्यू क्लियर छ हेर्नु एकदम। आउनु अब लगभग अब मौसम क्लियर भइसक्यो। अब सायद म पनि 4 नम्बरतिर लाग्छु होला।
मौसम एकदम क्लियर भाइ र ड्राइभर रे हाम्रो ज्योति भाइको चाहिँ
हाम्रो भाइरल ड्राइभर, हाम्रो ह्यान्डसम भाइरल ड्राइभर हाम्रो निरज दाई। अब टाइटल
कस्तो कस्तोमा कुदाउँछ होइन गाडी,
त्यो पनि यस्तो यस्तो के भन्छ सानोतिनो गाडी हो र आमामा ल्यान्ड रोभर आमामा नि त्यो पनि
ल्यान्ड रोभर। हामीले जोग्राफीतिर हेर्छौँ नि होइन, जङ्गल जङ्गल कुद्छ नि, त्यस्तै टायर पनि 1 लाखको हालेछ होइन, झप्प गोटी पनि यत्रो छ कि ढुङ्गा जत्रै, सानो सानो ढुङ्गा जत्रै।
त त्यो हो
बाफ्रे त्यो उकालो नि, केउरेनीको उकालो,
केउरिनीको उकालो भन्नुहुन्छ त। शिखरपुर जाने रातो माटेर जाने बेलामा हामी कम भएको थियो।
शिखरपुर, मुर्मे, यो हो लामादी, तामा डाँडा होइन, चिसापानीसम्म गएको थियौँ।
ए अहिले हामी छौँ यहाँ के भन्छ उदयपुर गढीको स्कुल फुटबल ग्राउन्ड।
उदयपुर गढीको फिल्ड। ल हेर्नु,
फुटबल ग्राउन्डको हालत यस्तो छन्, अलि व्यवस्थित गर्नु पर्यो। यहाँको फुटबल खेल्ने केटाहरूले पनि अलिक चासो राख्नु पर्यो। के भन्नु अब फुटबल अलिअलि त मैले पनि फुटबल खेला हो, तर के गर्नु फुटबल खेलेर गर्न सकिएन।
ल हेर्नुहोस् यताको भ्युज, तल त्यो धप्पर, रातमाटे, धप्पर, मौवासे, पलासे,
ए हेर्नु तलको भ्युज हेर्नु, तलको भ्युज म तपाईँहरूलाई अहिले देखाइदिन्छु। अहिले नै फेरि घाम, यी चर्को न चर्को घाम, आमामामा एकछिनमा यहाँ त तल कटारी हेर्नु।
तल कटारी, त्यसपछि यता रिस्कु,
त्यो कुन खोला हो दाइ?
त्यो तावा खोला हो, त्यो तावा खोला होइन।
तावा खोला।
यो चुच्चो डाँडा दिएको छ नि, त्यो तपीको लगभग सिरान पर्छ। अलि यता यो पलासे, अझै यता मौवासे होइन, यहाँदेखि यता के भन्छ त्यो धप्पर, यो तल रातमाटे, यो दनुवार बेसी भन्छ होइन।
पलासे, धप्पर,
त्योभन्दा पारी डाँडा पारीलाई के पो भन्छ,
भुमरे भसुवा। त्यो त भुमरे भसुवा नि, त्यो त बेथा हो, बेता देखिन्छ, बेथाको त्यो जङ्गल।
भुमारे भसुवा, बेताहा, त्योभन्दा उता लाहान होइन
लान त त्यति क्लियरली भ्यू देखिन्छ, तर यी भ्यू चाहिँ आज खतरा आछ होइन।
देखिन्छ
यसो अब भिडियो अलि भइहाल्यो, अब एकछिन यसो म र निरज दाई अब फोटोसुट गर्नु पर्यो, अलि त देखाउनु पर्यो नि त होइन।
एकदम।
दाई यसको नाम चाहिँ के हो फेरि?
हजुर, यसको नाम ज्याकी।
यो आयो, ए आइज आइज ओइ ओइ यहाँ आइज केटो।
ए ज्याकी, यहाँ आइज, यहाँ आइज।
ऊ दुइटै अब उहो भयो अब डेटिङ दाई। लु अब दुइटै कुरा मिलाइरहेछन् होइन।
ओहो डेटिङ।
अब हेरौँ कता प्लान गर्छ यिनीहरू जान। ओहो आइज ओइ। सो अहिले हामी ठ्याक्कै पुग्यौँ कहाँ, चुलाढुङ्गा। चुलाढुङ्गा आइसक्यौँ। अब बाटोमा एक्लै भएर बाटोको भिडियो सुट गर्न पाइनँ, अब बाइक चलाउनु पर्छ, त्यही भएर अब यो ठाउँमा आएर यसो हेराइदिउँ। अहिले पानी परेर भर्खर मौसम क्लियर भएको छ, घाम आएको छ, मौसम त क्लियर छ, हेर्ने खाले एकदम पुरा भ्यूहरू राम्रो आउने हेर्नु। अब एकछिनमा अब बाबुराम दाईलाई फोन गर्नुपर्छ, बाबुराम दाई कता हुनुहुन्छ, अनि बाबुराम दाईलाई फोन गरेको थिएँ मैले अघि अनि बाबुराम दाइले भन्नुभयो ठिकै छ पसलनिर आएर पर्ख म आउँदैछु भनेर। अनि यहीँ बाइक राखेर अब यहीँ पसलनिर एकछिन यसो पर्खिन्छु। अनि त्यसपछि कहाँ के भएको छ यसो हेरेर अब काम ल्याएको, काम त अलिअलि गर्नु पऱ्यो, त्यही भयो काम ल्याएको। अब कामकै सिलसिलामा यसो भिडियो सुट गरौँ भनेर। भिडियो त राम्रै आउँदो रहेछ। अब के भन्छ, ठाउँ पनि राम्रो छ, भ्यू छ हेर्नु यस्तो क्लियर देखिन्छ बाफ्रे। बाहिरको मान्छे अब यो ठाउँमा पहिलोचोटि आउँदाखेरि त ठाउँ हेरेरै मन पराउँछ होला। ठाउँ यति राम्रो छ, डाँडा काँडा हरियो एकदम हेर्ने लायकको। एकछिनमै माथि लेखलेखमा हुसु लाग्ने अहिले पनि ठाउँ ठाउँमा लागिरहेछ। अब अलि काम छिटै सक्यो भने माथि ऊ त्यो डाँडातिर जानुपर्ने सोच गरेका छौँ। अब सकिन्छ होला, अब छिटै सक्यो भने हामी त्यो डाँडातिर गइन्छ। अब बाबुराम दाई पनि कतिखेर आउनुहुन्छ होला। अब बाबुराम दाई आएर काम सकेर अनि त्यसपछि बाँकी भिडियो ठिकै छ बस्नु। अनि अङ्कल यी तपाईँहरूको दृश्य त यी एकदम दामी देखिरहेछ त बाफ्रे। पानी परेर यी भर्खर अहिले घाम लगाएर यी हेर्नु त। ओहो हामी पनि लो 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 आन्टी सल्काउनु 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 सल्काइदिने हो त।
अनि
लु सल्काउनु।
हँ किन
रक्सी खावा सल्का नखावा यता खाएको भए सल्का नखाएको त
रक्सी किन खानु त?
अनि त्यो सल्काउनको लागि रक्सी खानुपर्छ त अङ्कल?
रक्सी खाएको त म चुरोट खान्न कि म।
हो र?
साली हो अनि साली चुरोट त खानुपर्ने तर रक्सी खानु।
मागेर पनि खानु चोखो हो।
अनि के त
जुठो खाइसकेको छ बिचमा दिदी, जुठो त हो नि आज।
ओहो माइजू के छ? म त यतै नेपालटारबाट।
ए तैँले त म जान्दिनँ चाहिँ डोको यसो यसो हटाइदिनु पर्छ नि त। एका बेर
भाइरल हुनुहुन्छ है, भिडियो हुँदैछ फेरि।
चुरोट खा सर्काउनु भन्नु छ
ओ लु
है।
अब यहाँ तलसम्म जाउँ माइजू। यहाँ बाबुराम दाइले फोन गरेर बोलाउनु भएको थियो अब अस्तिदेखि तलको समस्याले। अनि माछा नलिनु भएको नेपालटारबाट आज माछा आएको थियो, माछा लिनु।
मैले थाहै पाइनँ त।
अहिले माछा गइसकेपछि माछाको कुरा गर्नु।
माछा भन्दा पो थाहा भयो, म त उता तास खेलेर हेरिबसेको थिएँ।
यो त तपाईँहरूको त टुरिस्ट एरिया हो, हेर्नु त यस्तो दामी क्लियर भ्यू बाब।
अनि यस्तो उहाँ काठमाडौँमा यस्तो हरियो वन देख्नु पाउँछ त? अहिले हाम्रो यहाँ कस्तो छ
अहिले काठमाडौँमा के वन देख्न पाइन्छ, त्यही डाँडा डाँडा घरले नै घरै घर भइसकेको छ।
डाँडा अनि सबै घरै घर। काठमाडौँ देखेर म 9 महिना बसेको, रुएर आएको म
4 बजी कटेर जङ्गलहरू बस्छ, 4 बजी कटेर यता आउनुपर्छ।
हो त नि। अनि यस्तो त जङ्गलमा हामी गएको कि डुल्नु गएको उता माथि राम राम जानु पुलिसहरूले त।
लु लु अङ्कलको धुवा कडा छ।
साह्रै बेइज्जत नगर्नु भने
बेजत होइन हो अङ्कल।
बेइज्जत हुनु।
ल त्यो बल्ल ठाउँमा पुग्यो होइन, तर यहाँ अलि अर्कै समस्या देखेर अलि रुट चेक गर्नुपर्ने छ। अब यो काम आज हुन्छ कि हुँदैन होला, त्यही पनि एकचोटि आएको बेला यसो रुट चेक गरिदिन्छु। अब भोलि अब सामानहरू ल्याएर त्यसपछि अलि मेन्टेनेन्स गरिदिनुपर्छ। अब कोही भेट्छ होला कि बाटोमा यसो भेट्यो भने सोध्ने हो कहाँ के भएको छ भनेर। यहाँ त हामी पहिला एकचोटि म आएको थिएँ जस्तो लाग्छ। यहाँ के गर्नु एक्लै छु, अब एक्लै एकजना साथी हो भने त दुईजना गफ गर्दै कुरा गर्दै भिडियो बनाउँदै अलि रमाइलो पनि हुन्थ्यो बाटो हेर्दै। अब यहाँ एक्लै छु, त्यही भएर एक्लै एक्लै अब हिँड्नु पऱ्यो कहाँ के भएको छ भनेर। अब गाउँमा गाउँलेलाई सोध्दै सोध्दै जानुपर्छ होला। गाउँलेहरू घरमा पनि कोही छैन होला, सब जङ्गलतिर गयो होला अहिले बाख्रा हेर्न, कोही खेत। एकजना आउँदै हुनुहुन्छ, एकजना उहाँलाई सोध्नुपर्छ होला गाइस। आउँदैछन् फुच्चीहरू, फुच्चीलाई सोध्नु पऱ्यो। के छ फुच्ची? ओहो के छ केटा हो, के गर्दैछौ तिमीहरू? के आँप खाएको? पाकेको छ कि छैन आँप? लु भन यहाँ हो।
पाएको।
खै मिठो छ कि छैन कि त्यस्तै हो? किरा छ क्या आँपमा? छैन किरा?
अलिअलि छ किरा।
अलिअलि छ।
बोल्दैनौ के लु, के हो भन त लु। के नाम हो तिम्रो भन? तिम्रो नाम के हो?
कुशल।
कुशल। कतिमा पढ्छौ?
तिनमा।
किन तिम्रो नाम?
प्रवीण।
प्रवीण। अनि तिम्रो?
प्रवीण।
ए अनि स्कुल जान्छौ तिनैजना? रमाइलो हुन्छ स्कुलमा? हो? गर्लफ्रेन्ड छ कि छैन? छैन? बनाउनु पर्छ नि। कसको छ? नढाँटिकन भन त, कसको गर्लफ्रेन्ड छ? तिनजना मध्ये कसको गर्लफ्रेन्ड छ भन त? भन न, भन भन, तिनजना मध्ये कसको गर्लफ्रेन्ड छ? छैन? कसैको पनि छैन? कसको छ भन त? क्लासमा सुन न, क्लासमा सबभन्दा राम्री को छ भन त? लजायो केटाहरू। आउ न ती, आऊ ल भन भन, को छ क्लासमा सबभन्दा राम्री को छ भन त? ऊ भाग्यो होइन, उसको पक्कै गर्लफ्रेन्ड छ, ऊ पहिला भाग्यो होइन। पख म अब मैले थाहा पाइसकेँ तिम्रो गर्लफ्रेन्ड छ भनेर, हो कि होइन भन त? हो भने त कान्छा छ कि छैन? हो होइन? छ। के नाम हो उसको गर्लफ्रेन्डको? लु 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 भनिदिउ त, भनिदिउ त। कामना अरे। को हो कामना? को हो? को हो कामना? उसको त होला नि, उसको। उसको हो? उसको गर्लफ्रेन्डलाई चिन्छौ? के नाम हो उसको गर्लफ्रेन्डको भन त?
माथि बहिनी ऊ त्यो माथि
ओ
सानो छ ऊ त्यो बहिनी त।
भनेपछि तिमीहरू सबैको गर्लफ्रेन्ड छ होइन? ल ठिकै छ केटा, रमाइलो गरेर राख्नुपर्छ क्या होइन भन त, हो कि होइन भन त? लौ भैँसीले त झन्डै मारेन यार। ऊ लु अलि फुचाफुचीसँग अलि रमाइलो गरियो होइन। अब एक्लै थिएँ, यसो जिस्काइदिएको, केटाहरूको हो पो रहेछ। यत्रो सानो उमेरमा पनि गर्लफ्रेन्ड, आमा मान्नुपर्छ त हौ। अब हेरौँ, एक्लै लठ्याङ लठ्याङ हिँड्दै हिँड्दै जानुपर्ने छ। कहाँनिर के हो रुट हेर्दै। ए म आइपुगेको ठाउँ यस्तो छ, यी हेर्नु, डाँडा काँडा, त्यसमाथि कस्तो दामी भ्यू, माथिको बादलले पनि। हेरौँ, एक्लै गइरहेको छु, बाटो बाटो कोही भेटिन्छ कि। लगभग हामी यो बर्रेको छेउमा, बर्रे डाँडामा आइपुगेको छु। त्यो माथिको डाँडा हेर्नु, त्यो माथिको डाँडा, यो डाँडा भनेको बर्रे हो, बर्रेको डाँडा, बर्रे स्कुल। बर्रे, यहाँदेखि बर्रे स्कुल पनि देखिन्छ। बिस्तारै हेरौँ। मकै, बाफ्रे, लेकको मकैको त स्वादै बेग्लै हुन्छ क्या। खाउँ म त अब अहिले यतातिर भएको छैन, अब भएको बेला अब कसैकोमा गएर मकै पोलेर खानुपर्ने हुन्थ्यो होला। फाइनली गाइज होइन, बेतिनी मजाको काम सकेर आज बल्ल अलि फुर्सद हो, साँझतिर भइसकेको छ, अलिअलि हुस्सु पनि लागेको छ होइन। अब आज जान भ्याइन्छ कि भ्याइँदैन होइन, अब यसो अब जाने प्रोसेस गर्नु पर्यो। अब आज गइन्छ भने ठिकै छ, अब गढी बसिन्छ होला, अब गइनँ भने त यतै बसिन्छ होला। त्यसपछि अब भोलि आज जसो भए पनि काम सक्यो लगभग। अब काम सकेपछि त अब यहाँ के बस्नु, मलाई पनि अब अलिअलि अल्छी लागिरहेछ। बस एकजना दाइ हुनुहुन्थ्यो, दाइलाई बस भेटेर हामी यहाँबाट निस्किहाल्ने हो।
किन भन्दाखेरि लगभग लगभग काम पनि सकिसक्यो, अब यहाँ त्यतिकै के बस्नु पऱ्यो, अब अरू ठाउँमा पनि काम छ भनेर फोन आइरहेको थियो, खबर आइरहेको थियो कि अरू अरू ठाउँमा पनि काम छ भनेर। अनि त्यसपछि अब अरू ठाउँको पनि काम सघाउनु पऱ्यो भनेर यहीँ एकछिन पर्खिरहेको छु। हेरौँ, जानुपर्छ होला। अब यो अहिले भर्खर म त्यही अस्ति आएको त्यही चुलाढुङ्गा ठाउँमा छु। अब बेतिनीमा झरको काम सकेर अब यहीँ छु, अब यहाँदेखि अब फर्किन्छु होला लगभग। ठिकै छ साथीहरू, अब नेक्स्ट भिडियोमा भेट हुन्छ हाम्रो।